भुसाल। मैले चाहिँ नेपाली नोट कलेक्सन गरेपछि के गरौँ के गरौँ भयो, एउटा थिम्पाई कलेक्सन गरौँ भनेर ओल्डको पोलिमर नोट, मतलब प्लास्टिकको नोटहरू कलेक्सन गर्न सुरु गरेँ। त्यसमध्येमा मैले अब फर्स्ट चाहिँ यो अस्ट्रेलियाको 1988मा फर्स्ट अस्ट्रेलियाले निकालेको थियो 100% पोलिमर भन्दा। त्योभन्दा अगाडि चाहिँ हाइब्रिड पोलिमरहरू चाहिँ अलरेडी छ दुई तिनवटा, त्यसमा भन्दा पनि मैले 100% पोलिमर नोट चाहिँ गरेको। 1988मा अस्ट्रेलियाले निकालेपछि त्यसपछि अरू कन्टिन्यू हुँदै अब अहिले चाहिँ लगभग 76वटा कन्ट्रीले चाहिँ पोलिमर नोट निकालेका छन् अहिलेसम्म चाहिँ।
76।
76ले निकालेको छ। यसमध्ये चाहिँ हामीहरूले पाउने भनेको 65सम्म अलमोस्ट पाउँछौँ कलेक्सन गर्नको लागि चाहिँ। अरू दुई तिनवटा नोट चाहिँ इस्यु गरे पनि तर फेरि पाउन अलिक गाह्रो भएको छ कि। अब पाउन चाहिँ पाउँछ नपाउने त होइन है। त्यसमाथि चाहिँ मैले चाहिँ दुईवटा फिल्डमा अहिले 62वटा कन्ट्रीको चाहिँ डिस्प्लेमा राखेको छु। त्यसमा चाहिँ हाम्रो पनि नेपालको पनि छ। नेपालको 2002मा निकालेको थियो 10 रुपियाँको चाहिँ ज्ञानेन्द्रको पालामा। यो चाहिँ नेपालको कलेक्सन गरेको छ यो चाहिँ। त्यस्तै अब अरू अरू अब कमनवेल्थ नोटहरू रहेको छ यसमा चाहिँ सबै सिङ्गापुरहरू, स्कटल्यान्ड अनि ताइवान, श्रीलङ्का, यिनीहरू सबैहरू यिनीहरू चाहिँ पोलिमर नोटहरू कलेक्सन गरेको छ। यो चाहिँ मेरो एउटा थिम्पाई कलेक्सनमा पऱ्यो।
Thank you.